नमस्ते, आज म हजुरहरूलाई गिलो चटपटे बनाउने रेसिपी सेयर गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। मैले यहाँ एक बोटुका चटपटेको लागि सस बनाएर लिएकी छु। यदि हजुरहरूलाई यसको रेसिपी चाहिन्छ भने मेरो अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। त्यसैगरी मसिनो गरी काटेको धनियाँ, प्याज अनि थोरै बन्दाकोपी, त्यसैगरी उसिनेको आलु र हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार खोर्सानी राख्न सक्नुहुनेछ। र मैले यहाँ मुला र गाजर पनि काटेर लिएकी छु। त्यसैगरी भिजाको मटर र चना पनि लिएकी छु र अन्तिममा थोरै काटेको काँक्रा लिएकी छु। अब यो सबै इन्ग्रिडियन्ट्सलाई एउटा गहिरो भाँडामा पालै पालो राख्नुपर्छ। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। त्यसैगरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। हेर्नुहोस् त, मैले सबै इन्ग्रिडियन्ट्सहरू लगाइसकेँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। त्यसपछि मैले स्वाद अनुसार कालो नुन राखेँ। म चाहिँ कालो नुन मात्रै राख्छु चटपटे बनाउँदाखेरि, हजुरहरूले अरू नुन पनि राख्न सक्नुहुन्छ। त्यसपछि 2 चम्चा चटपटे मसला राखेँ। यो चाहिँ आफैले घरमा बनाएको हो। हजुरहरूलाई रेसिपी चाहिन्छ भने अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। र मैले बदाम पनि राखेँ। त्यसैगरी थोरै रोस्टेड चना पनि राख्दैछु। यदि हजुरहरू पिरो खानुहुन्छ भने 1 चम्चा धुलो खोर्सानी पनि राख्न सक्नुहुन्छ। त्यसैगरी ठुलो चम्चाको 2 चम्चा तोरीको तेल राखेँ। यदि हजुरहरूसँग तोरीको तेल छैन भने जुनै खाने तेल राख्न सक्नुहुन्छ। चुक अमिलो 1 चम्चा लिएकी छु। र अब चाहिँ चटपटेको सस लाउनुपर्छ। यसलाई एकचोटि मजाले मिक्स गरिदिनु होला। र मैले एउटा चाउचाउ लिएकी छु। त्यसैगरी थोरै भुजिया पनि लिएकी छु। र अन्तिममा सानो बटुकाको 1 बटुका भुजा लिएकी छु। त्यसैगरी चाउचाउको मसला पनि लगाइदिनु होला। अब चाहिँ यो सबै इन्ग्रिडियन्ट्स राम्रोसँग मिक्स होस् भनेर यसलाई मजाले चलाउनु पर्छ। हजुरहरू कसलाई गिलो चटपटे मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला। र यदि हजुरहरूलाई अरू कुनै रेसिपी चाहिएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र मेरो भिडियो कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट मार्फत नै प्रतिक्रिया दिन नबिर्सिनु होला। हेर्नुहोस् त, हाम्रो गिलो चटपटे खानको लागि रेडी भइसकेको छ। हेर्दै खाउँ खाउँ बनिसकेको छ। हजुरहरू पनि यसरी नै घरमै आफै चटपटे बनाएर खान सक्नुहुन्छ। अब चाहिँ म सर्भ गर्नको लागि एउटा प्लेटमा राख्दैछु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।